आज बाहिरको मान्छेको कुरा सुनेर तपाईँहरू बगानमा निस्किनुहुन्छ भनेदेखिको धान खाने मुसा चोट पर्ने भ्याकुता जस्तो चाहिँ नहुनु। बाहिरको मान्छे त टाप लगाइहाल्छ, पैसा दिँदैन अरे, पेक दिँदैन अरे, बगान चार भाग हुन्छ अरे, यस्तो खालके बेफाल्टु कुरोहरू चाहिँ हामीले चाहिँ अहिलेसम्म यहाँ आउँदैछ।
दिँदैन अरे, बाटाहरू त सुनेको
धेरै जाल माने बुन्दैछ हामी, तर त्यस्तो जाल त्यस्तो कसले राजनीति खेल्दैछ, कसले के जाल गर्दैछ, हामी त्यस्तो केही जान्दैनौँ।
भन्छु पानीघट्टाको जति जनतालाई 15 तारिक तपाईँहरू पस्छ भने हामी सुन्नुमा आउँदैछ।
आज 140 दिनको अनसनमा फेरि पनि हामी यहाँको हालखबर लिनलाई पानीघट्टा अनसन स्थलमा आएको छु र दुई शब्द के भन्नु चाहनुहुन्छ दाजु भनिदिनुहोस्।
जय श्रमिक, म जिते तामाङ, ब्लगर च्यानललाई धेरै धेरै धन्यवाद। र हाम्रो बगानमा सर्वेधरि भइसक्यो र मालिक आउने कुरो छ, तर मालिक को आउँछ को आउँदैन यसको कुनै डिसाइड भएको छैन। मालिक त 10वटा 15वटा पनि भेला भएको छ भन्ने कुरो अब हाम्रो महामन्त्रीज्यूबाट भनाइ त छ, तर हामीलाई यो मालिक हो भन्ने अहिलेसम्म हामीलाई पनि पत्तो छैन। तर आज यहाँ बेफाल्टु कुराहरू सुनेर मालिकले आज के अरे कस्तो प्रकारको फन्ड पैसा दिँदैन अरे, ग्रेजुटी पैसा दिँदैन अरे, पेक दिँदैन अरे, बगान चार भाग हुन्छ अरे, यस्तो खालके बेफाल्टु कुरोहरू चाहिँ हामीले चाहिँ अहिलेसम्म त सुनेको छैनौँ पनि। कुन चाहिँ मालिक हो कुनै त्यो मालिक पनि हामीले देखेको छैनौँ। र जे भने पनि जसो भने पनि हामीले उनीहरू पनि खोल्ने पक्षमै बसेको हुनुपर्छ र हामी पनि खोल्ने पक्षमै छौँ। हामीलाई हाम्रो पक्षबाट खोलौँ या उतापट्टिको पक्षबाट खोलौँ, तर बगान खोलेर यहाँको श्रमिकहरूको भविष्य चाहिँ राम्रो भएको हुनुपर्छ, फ्युचर राम्रो भएको हुनुपर्छ। पिएफको ग्रेजुटी, पिएफको ग्यारेन्टी, ग्रेजुटीको ग्यारेन्टी, यहाँको जति पाउनुपर्ने सहुलियतहरू छ त्योहरू सबै कुरोहरू हामी मालिकहरूसँग राम्रोसँगले बगान खोलिदियो भनेदेखिको बगानमा हामी बिस्तारै बिस्तारै जुन जुन पाउने सहुलियतहरू छ त्यो हामी लिन्छौँ, खोज्छौँ। तर आज हामीले मालिकै देखेको छैनौँ, मालिकै भेटेको छैनौँ। आज यहाँनिर हेर्नुहोस्, अनेक थोकको हामीलाई आरोपहरू आइलाग्दैछ। यहाँको लेबरहरूले, जनताहरूले जुन चाहिँ अब यहाँको माने विशेष गरेर यहाँको पर्मानेन्ट वर्करहरूले चाहिँ बुझ्नुपर्छ आजको दिनमा किन आज यस्तो यस्तो खालके भनाइहरू यसरी मिडिया मार्फत आउँदैछ भन्ने कुरोहरू चाहिँ उहाँहरूले बुझ्नुपर्छ कि आजसम्म जे जति गर्दैछौँ हामीले यहाँको नाता नातिनी छोराछोरी सबैको फ्युचरको लागि होस् भनेर। अब हाम्रो त कति पनि छैन भाइ, हाम्रो ज्यादामा ज्यादा छ भने 2-3 साल छ होला, सबै प्रायः मान्छे रिटायर भइसकेको छ। र आइन्दादेखि अबदेखिको उपरान्त उता हाम्रो छोरा नाता नातिनीहरूले पनि यो बगानमा राम्रोसँगले सुचारू रूपमा कमाएर आफ्नो फन्ड ग्रेजुटी फ्युचर राम्रो बनाएर जानु सक्छ। सबैको छोराछोरीले गभर्मेन्ट जब लाग्छ भन्ने कुनै ग्यारेन्टी छैन। गभर्मेन्ट जब नलागे पनि एकमुठी खानुको लागि आज यो बगानको ठाउँमा बगान राम्रोसँगले खोलिदियो भनेदेखि बगानमा गरेर खानु सक्छ। र आज हामीले बगान खोल्नुको लागि बहुत प्रयास गरेको छौँ र योभन्दा अगाडि पनि धेरै धेरै मालिकहरू कति अब कता कता सुन्नुमा आउँदाखेरि मालिकहरू कति आएको थियो अरे, तर अब यहाँको जुन अब अहिले पैसा कमाएर खानु एकदम पैसा कमाएर भित्रभित्रै काँचो हरियो ग्रिन लिफहरू बेचेर पैसाको मुठा कमाउनेहरूले अब यहाँनिर मालिकै ढुक्नु दिँदैन। अब यत्रो 10 वर्ष भइसक्यो मालिक ढुक्नु नदिएको। आज हामी यस्तो प्रकारले चाहिँ हाम्रो फ्युचर हुँदैन, हाम्रो छोराछोरीको लाइफ हुँदैन भनेर आज हामी यहाँ बगानमा यसरी रिले अनसन लिएर हामीले सरकारमाथि माग राख्दाखेरि आज हाम्रो सुनवाई हुनुको लागि एकदम धेरै राम्रो राम्रो पहलहरू भएर गइरहेको थियो। तर यो पहललाई पनि तसनस बनाउने बहुत षड्यन्त्रहरू हुँदैछ। तपाईँहरूले चाहिँ यो एकदम बुझिदिनुपर्छ। र आज सुन्नुमा आउँदैछ 15 तारिकको दिनमा के अरे यहाँको जति पनि मेजोरिटीहरू छ, माने पर्मानेन्ट श्रमिकहरू छ, को को इच्छुक हुनेहरू बगानमा निस्किनुपर्छ भन्ने कुरो सुन्दैछु। म यही मिडिया मार्फतबाटै भन्न चाहन्छु, आज बाहिरको मान्छेको कुरा सुनेर तपाईँहरू बगानमा निस्किनुहुन्छ भनेदेखिको धान खाने मुसा चोट पर्ने भ्याकुता जस्तो चाहिँ नहुनु। बाहिरको मान्छे त टाप लगाइहाल्छ, लास्टमा ढ्याङ्ग्रोमा पर्छ। हाम्रो पानीघट्टाकै मान्छेहरू, हामी चाहिँ हाम्रो पानीघट्टाको मान्छे, हामी जस्तो श्रमिक, हामी जस्तै मजदुर त्यस्तै हो हाम्रो पानीघट्टाको मजदुर। बाहिरको मान्छेको कुरा सुनेर आज बगान पस्नु हुँदैन, किनभने बगानमा मालिक आउनेवाला छ, बगान राम्रोसँगले खोल्नु आँटेको छ। माने मन्त्री लेभलदेखिको हामीले बात गरेर ल्याएको छौँ। हाम्रो राम्रो राम्रो कुरोहरू भइसकेको छ। आज पनि हामी गएको थियौँ सर्कस हाउसमा र वहाँनिर हामीले आज पनि हामीले एकदम मेमोरेन्डम चढायौँ कि हाम्रो बगानमा चाहिँ चाँडोभन्दा चाँडो राम्रो खालके मालिकहरू तपाईँहरूले माने गराइदिनुहोस् भनेर भनिराखेको छौँ। र बाहिरको मान्छेको बेफाल्टु मान्छे बेफाल्टु बोलेको कुरोहरूमा तपाईँहरू यकिनमा नजानुहोस्।
केही दिन अगाडि हजुरहरूले नै सोसियल मिडियामा ब्लेमहरू सुन्नुभयो होला है, अनसनकारीहरूलाई राजनीतिक सहयोगहरू भइरहेछ र यहाँ केही दोकानहरूमा अनसन सकेर मासु भातहरू खुवाउँछ भन्ने एउटा आरोप हजुरहरूपट्टि लागिरहेछ, यसमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, आरोप लाउनेलाई र बोल्नेलाई मुख थुन्नु सक्दैन। अब बोल्दाखेरि पनि अलिकति सठिकसँगले चाहिँ बोलिदिएको हुनुपर्छ। हुन त अब मभन्दा त धेरै अगाडि अगाडिदेखिको सायद राजनीति गरेर आएकोहरू हो, उनीहरूले त यो बोल्दा यो हुन्छ भन्ने कुरो उनीहरूलाई थाहा त हुनुपर्ने हो। म त त्यस्तो कुनै पपुलर भएर जाने खालको मान्छे पनि होइन। मलाई पपुलर हुनुसँग मलाई मतलब पनि छैन। मलाई मतलब छ हाम्रो यहाँको वर्करले काम पाओस्, बगान खोलोस्, हामी यहीँ भविष्य हाम्रो यहाँ राम्रो होस्, यति नै छ। मलाई कतै मिडियामा बोलेर, मलाई कतै बोलेर मलाई हिरो हुनुसँग मतलब छैन भाइ। र आज अनसनको मान्छेले मासु भात खाँदैछ भन्ने कुरो लिएर म यसको पनि जवाब दिन्छु। मासु भात खाने जग्गा चाहिँ ठिक जग्गा कुन होटेलमा मासु भात पाक्छ त्यो होटेलको नाम लिएर भनिदिएको भएदेखि त सायद मान्छेले पत्याउने पनि थियो होला। तर जहाँ मासुै चलाउँदैन, एकदम उनीहरू खालि सागसब्जीको एउटा चाउमिन धरी पनि उनीहरूले एउटा भेजिटेबल एकदम सागसब्जीको बनाएर बेच्ने ठाउँमा आज अनसनकारीले चाहिँ मासु भात गएर खायो भन्दाखेरि भोलि त्यो मासु भात खायो भन्ने ठाउँको मान्छेलाई पनि हामीले चापा हान्यो भनेदेखि उसले के चाहिँ भन्ला त भन्नु। हामी त त्यस्तो जग्गामा त कहिले त्यसरी मासु भात खाएको छैनौँ र हामी चाहिँ त्यस्तो बेफाल्टु आरोपहरू चाहिँ हामी मान्दैनौँ।
बगान।